उपस्थित गराउँदा कान्छीले प्रमाणसहित आफ्नो श्रीमान सागरलाई निर्दोष साबित गरेर कान्छीले आफ्नो श्रीमान सागरलाई प्रहरी चौकीबाट थुनामुक्त गराउनेछिन् र धेरै समयको सङ्घर्षपछि कान्छीले आफ्नो श्रीमान निर्दोष रहेको प्रमाणहरू भेटाउन सफल भएकी छिन्। आफ्नो श्रीमान सागरलाई छुट्याउनको लागि प्रमाणहरू खोज्ने क्रममा विभिन्न किसिमका यातना, दुःख, कष्टहरू र अर्काको श्रीमती समेत बन्न पुगेकी थिइन् कान्छी। र आखिर आफ्नो श्रीमान सागरलाई नाटकीय रूपमा अर्थात् कानुनी रूपमा समेत डिभोर्स दिएकी थिइन्। तर आज कान्छीले त्यो नाटकीय रूप र आफ्नो ज्यान जोगाउन र आफ्नो श्रीमान सागरलाई छुट्याउने प्रमाण पाउनको लागि यो सब गरिरहेकी थिइन्। र आखिर कान्छीले त्यो पापी अपराधीको हातबाट उम्कनको लागि कान्छीले नाटकीय बिहे पनि गरेकी थिइन्। र सुहागरातको पहिलो रात ती कान्छीलाई सुहागरात मनाउनको लागि ती पापी अपराधीले कान्छीलाई सुहागरात मनाउनको लागि भनिसकेपछि ती नसामा डुबेका ती पापी अपराधीलाई झन् नसामा डुबाएर कान्छीले नसा पिलाएर बेहोस बनाएपछि कान्छीले त्यहाँबाट भाग्ने प्रयास गरिरहेकी हुन्छन्। र त्यो रात सबैजनाले पार्टी खाएर होस गुमाएका थिए। त्यसै क्रममा कान्छीले आफूले पाएको प्रमाणसहित आफ्नो श्रीमान सागरलाई छुट्याउने प्रमाणसहित कान्छी त्यहाँबाट भाग्न सफल हुन्छन्। भाग्न त्यहाँबाट घरबाट निस्किन त सफल भइन्, तर बाटोमा समेत कान्छीलाई बाधा अवरोध र छेकथुन गरिरहेका हुन्छन् गुन्डाहरूले भने कान्छी त्यहाँबाट भाग्दै जान्छन्, छल्दै हिँडिरहेकी हुन्छन्। त्यही क्रममा पछाडिबाट कान्छीलाई टाउकोमा ढुङ्गाले प्रहार गरिरहेका हुन्छन्। त्यही क्रममा कान्छीले पछाडि फर्केर हेर्दा ती गुन्डाहरूले कान्छीलाई अट्याक गरिरहेको देखिसकेपछि कान्छीले लौरो टिपेर ती गुन्डाहरूलाई मरणासन्न हुने गरी पिटिरहेकी हुन्छन्। त्यही क्रममा ती गुन्डाहरू भने बेहोस भएर ढलिरहेका हुन्छन् भने अब कान्छीले आफ्नो श्रीमान सागरलाई छुट्याउने प्रमाणसहित कान्छी अगाडि बढिरहेकी छिन् भने अब के बाटोमा अझै कान्छीलाई बाधा अवरोध गर्नेहरू फेरि उपस्थित हुन्छन् होला त? र कान्छीले त्यो घर पापी अपराधी गुन्डाको हातबाट कान्छीले प्रमाणसहित भागिसकेकी छिन् र कान्छीलाई के अब फेरि बाटोमा थुनछेक गरेर कान्छीलाई फेरि पक्रेर दुःख यातना र दिने त होइन, त्यो पक्कै पनि हामी अर्को एपिसोडमा हेर्न पाउने नै छौँ। र सागरलाई पक्कै पनि कान्छीले यदि ती पापी अपराधी गुन्डाहरूले कुनै बाधा अवरोध पुर्याएन भने कान्छीले आफ्नो श्रीमान सागरलाई अदालतमा उपस्थित गराउँदा कान्छीले प्रमाणसहित आफ्नो श्रीमान सागरलाई निर्दोष बनाएर छुट्याउने छिन् र यो थाहा पाउनको लागि हामीले अर्को एपिसोड हेर्नु पर्ने नै हुन्छ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हस् त, नमस्ते, सेवारो।